आज हाम्रो थर्ड म्यारिज एनिभर्सरी, यो डेलाई केही स्पेसल त गराउनु पर्यो भनेर हामी काठमाडौँ नजिकैको एउटा शान्त गाउँ जाँदैछौँ, चितलाङ। अब मेरो आज अफिस थियो र उहाँले मलाई अफिसमै लिन आउनुभयो, क्युबिटी फार्मास्युटिकल्स। अफिसबाट म निस्केसँगै उहाँ र म बाइकतर्फ लाग्यौँ। दुईजना हेलमेट सेलमेट लगाउने सबै रेडी भएर हामी चितलाङतर्फ लाग्यौँ। अब बाइक स्टार्ट भयो है, हामी जाँदैछौँ है। हाम्रो यात्रा कस्तो हुन्छ हेर्नु होला। हामी चाहिँ यो काठमाडौँ सूर्यविनायकको बन्दै गरेको अरनिको हाइवे गयौँ। अलिकति अफरोड छ र हामी यो ललितपुरको बाटो देखाउँदैछौँ। एकदम पिसफुल छ र हिँड्दा हिँड्दै थकाइ लाग्यो र केही खाम जस्तो भएर फलफुल पसलमा लगेर हामीले केरा खायौँ। त्यस पछाडि मेवा अर्डर गऱ्यौँ, मेवा पनि खायौँ। यहाँ चाहिँ उहाँले, मेरो हस्बेन्डले सबै फलफुल एकदम सिनेमेटिक भ्यूमा देखाउँदै हुनुहुन्छ। म चाहिँ खुसी भएर मैले भनेको चिज खान पाएँ भनेर मेवा खाँदैछु। त्यस पछाडि हामी फेरि हाम्रो यात्रातिर लाग्यौँ। एकदमै अफरोड थियो यो बाटो। त्यस पछाडि एउटा डाँडा काटिसकेपछि हामी चितलाङको गाउँ नजिक नजिक पुगिरहेका छौँ। बाटो चाहिँ एकदम राम्रो थियो त्यहाँ पुगिसकेपछि र हामी हाम्रो होटेलतर्फ जाँदैछौँ है। हाम्रो होटेल चाहिँ कस्तो छ होला देखाउँछौँ है हामीले वहीँ पुगिसकेपछि। र इन्ट्रान्समा पुग्यौँ हामी होटेलको र अब हामी बाइक पार्किङ गरेर रिसेप्सनतर्फ जाँदैछौँ।
चितलाङ रिजोर्ट चाहिँ हामीले अघिल्लो दिन नै बुकिङ गरेका थियौँ। यो बिल्डिङ एक तलाको छ रिसेप्सन। यो आइडिया मलाई एकदमै मन पर्यो। अगाडि नै रहेछ ढुङ्गाको र काठको एकदमै राम्रो कम्बिनेसन यो रिसेप्सन हो। र अब हामी रुम टुर गर्न जाँदैछौँ है त। हामीले टपको रुम लिएका थियौँ। यो चाहिँ हामीलाई 7000 परेको थियो त्यतिखेर। कुनै पनि रुममा हामी फर्स्टमा चेक गर्छौँ बाथरुम। बाथरुममा सरसर्ती हेर्दाखेरि एकदमै सफा नै देखियो। बाथरुमको बेसिन चेक गरौँ, लेफ्ट ओके, त्यस पछाडि राइट पनि ओके। र यहाँ दुईवटा साबुन रहेछ, दुई packet, okay for husband and for wife। अनि त्यस पछाडि टिस्यु पेपर, त्यस पछाडि टुथपेस्ट, त्यस पछाडि अरू सबै सफा नै छ। र सावर चाहिँ अलिकति पुरानो स्टाइलको डिजाइनको रहेछ, तैपनि यसले काम गर्छ। त्यस पछाडि अब रुम चाहिँ एकदमै राम्रो छ। यसको कम्बिनेसन पार्केटिङ गरेको र रुम पनि स्पेसियस नै छ, तर बस्ने कुर्सी र टेबल चाहिँ यहाँ हामीले पाएनौँ। अब हामीले यो के के रहेछ कपडाहरू राख्ने स्पेस भनेर हेर्दैछौँ। यहाँ चाहिँ दुईवटा पिल्लोहरू रहेछ। यो पनि ठिकै छ, एउटा कपलको लागि यति स्पेस ठिकै हो। त्यस पछाडि सबै रिजोर्ट होटेलमा हुनैपर्ने एमिनिटिजहरू रहेछ, तर यसमा तिनवटा कप चाहिँ किन भन्ने बुझिएन। त्यस पछाडि साइडमा, बेड साइडमा के छ? बेड साइडमा एकदमै नेचुरल फ्लावर, एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ। र रुमबाट देखिने भ्यू चाहिँ चितलाङको गाउँ, खेतबारी जस्तो पनि। यो चितलाङको विशेषता भनेकै एकदमै गाउँ र सहरको मिक्स टाइपको, मोडर्न हुँदै गरेको तर पुरै नभएको। रुमको कम्प्लिट टुर पछि, हेलो वाइफी।
म चाहिँ बाहिर बसेर रेस्ट गरिरहेको थिएँ। भर्खरै गएको बाइकमा त्यत्रो अफरोड बाटो, थकाइ लागिरहेको थियो।
एकदमै मजाको ग्रिनरी भ्यू। अब एकैछिन रेस्ट गरौँ। याहु।
त्यस पछाडि हामी फ्रेस फ्रेस भएर त्यहाँको वरपर भ्यू कस्तो रहेछ त, धेरै ठुलो स्पेसमा थियो भनेर एकचोटि भिडियो बनाऊँ भनेर गएँ। म घुम्दै थिएँ, मेरो बुढा त मेरो फ्यान हो, फेरि मेरो भिडियो खिच्दै हुनुहुन्थ्यो। त्यस पछाडि उहाँले मलाई आज एनिभर्सरीमा फुल टिपेर ल्याएर I love you भन्दै आउनुभएको थियो। म चाहिँ त्यो त्यहाँको कस्तो राम्रो स्टेसन थियो त्यो, अब यसलाई के भन्छ, कस्तो राम्रो फोटोहरू आउँथ्यो। यहाँ चितलाङ रिसोर्ट लेखेको थियो। त्यहाँ चाहिँ हामी फोटो भिडियोहरू खिच्यौँ अनि उहाँ चाहिँ मलाई फुल दिँदै "I love you, happy anniversary" भन्दै आउनुभएको थियो। त्यस पछाडि हामी दुवैजनाले एकछिन फोटो भिडियो खिच्यौँ। त्यहाँको एउटा दाइले हाम्रो फोटो भिडियो खिचिदिनु न भने उहाँले राम्रो फोटो भिडियो खिचिदिनु भयो, thank you. त्यस पछाडि हामी चितलाङ लेखेकोतर्फ गयौँ। म चाहिँ त्यहाँ बसेर welcome to Chitlang भनिरहेको थिएँ। सबैजनालाई welcome छ है, कहिलेकाहीँ जानुभयो भने त्यो रिसोर्टमा बस्नु ल। त्यस पछाडि हामी दुईजना बसेर एकअर्का गफ गऱ्यौँ। त्यस पछाडि बेलुका राति त यति रमाइलो भयो, यति रमाइलो भयो। हामीलाई मनपर्ने दोहोरी गीत लगाइदिनु भयो। हाम्रो भाइब पनि एकदम म्याच भयो, नाच्यौँ।
र मर्निङ चाहिँ अब हामीले 30 डेज च्यालेन्ज लिएका छौँ। त्यही भएर पनि मैले मेरो वाइफलाई कम्पलसरी वाकमा लिएर गएँ। यहाँ बिहान हामीले हेर्दाखेरिको एकदमै शान्त वातावरण थियो। केही टाइम रनिङ पनि गऱ्यौँ र केही टाइम वाक पनि गऱ्यौँ। यो एकदमै राम्रो घर, पुरानो स्टाइलको घर, कसलाई कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। यो हेलमेट बोकेको मान्छे चाहिँ मैले थाहा पाइनँ किन होला। र फेरि हामी करिब करिब एराउन्ड 5 किलोमिटर जति वाक गऱ्यौँ। अब ब्रेकफास्टको पालो आयो।
अब ब्रेकफास्टमा के के छ है त हेरौँ। एकदमै मिठो थियो ब्रेकफास्ट, चनाको तरकारी, त्यही बनेको लोकल ब्रेड, फ्रुट्स भयो, अन्डा भयो, यो चाहिँ किवीको जाम थियो, एकदम मिठो थियो, ससेज फ्राई, अनि एउटा ब्ल्याक टी र मिल्क टी थियौँ। त्यस पछाडि हामी टन्न ब्रेकफास्ट लिएर दुवैजना ग्वाम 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 ब्रेकफास्टतर्फ लाग्यौँ। हामी फेरि कुले खान जानुपर्ने थियो, त्यही भएर टन्न खायौँ। फेरि हामीले निस्किनेभन्दा अगाडि चाहिँ ड्रेस चेन्ज गरेर राम्री भएर दुईजना बुढाबुढीको अलिअलि फोटो भिडियो खिच्यौँ। त्यस पछाडि फेरि सब होल चितलाङ रिसोर्ट देखाउने भनेर म हिँड्दै थिएँ, उहाँले मेरो फोटो भिडियो खिच्दै हुनुहुन्थ्यो। अरू अरू मान्छेहरू पनि हुनुहुन्थ्यो है फोटो भिडियो खिच्नको लागि। अब यो स्पेस यस्तो राम्रो छ, म घुमिरहेको थिएँ। त्यस पछाडि हामी फेरि फर्किनु पर्ने थियो कुलेखानीको लागि।
ओके, बाई बाई भनेर एकदमै वार्म रिसेप्सन हामीले पायौँ। Thank you for your hospitality.
हामी पुग्यौँ फेरि कुलेखानी। करिब 6 वर्ष अगाडि कोभिड पछाडि हामी कुलेखानी आएको थियौँ। त्योभन्दा त अहिले धेरै चेन्ज भइसकेको रहेछ, कत्रो ठुलो ड्याम बनाइसकेको रहेछ। त्यो बेलामा बोटिङ थिएन, अहिले त बोटिङ, अर्को त्यो फायर के भन्छ अरे बेबी?
अहिले चाहिँ त्यहाँ मोटर बोट, त्यो चाहिँ
मोटर बोट पनि थियो, तर केही टाइमपछि त त्यहाँ त्यो अर्को काया बोट के के पनि ल्याउँछ होला है पोखरा जस्तै।
अब खाना खाउँ।
त्यस पछाडि त्यहाँको पपुलर ठाउँमा त्यहीँको लोकल माछा खाना खायौँ, एकदमै मिठो थियो त्यो खाना। फेरि म त्यहाँ चिसो हावामा यताउता गर्दै कपाल हल्लाउँदै भिडियो खिच्यौँ र हामी दुईजना रमाइलो गर्दै बोटिङ गर्न थाल्यौँ। अरू अरू ग्रुप पनि हुनुहुन्थ्यो त्यहाँ।
ओके, यो शान्तलाई हामीले महसुस गर्दै अब जानुपर्छ भनेर बाई बाई भन्न लगाएँ मैले वाइफलाई।
अब घुम्न त रमाइलो हुन्छ, त्यही पनि फेरि घर पनि फर्किन पर्यो। अब फेरि हामी त्यही बाटो हुँदै, बाटो अलिअलि अफरोड थियो, अलिअलि सकिसकेपछि चाहिँ पिच थियो।
Okay, bye, subscribe.